कैलालीको लम्किचुवा नगरपालिकाले आफ्ना अति विपन्न नागरिकहरूका लागि आवास निर्माणको कामलाई अघि बढाएको छ। वर्षौंदेखि कच्ची छाप्रो तथा फुसका छानामुनि बस्दै आएका विपन्न नागरिकहरूको सहारा बन्ने हेतुले नगर सरकारले गत आर्थिक वर्षबाटै आवास निर्माणको काम थालेको हो। नगर सरकारले थालेको यो काममा गैर सरकारी संस्था राष्ट्रिय दलित नेटवर्कले समेत हातेमालो गरेको छ। नगर सरकारको 60% र राष्ट्रिय दलित नेटवर्कको 40% लागत साझेदारीमा गत आर्थिक वर्षमा मात्रै 45वटा घर निर्माण भएका छन्। विभिन्न डर र त्रासका बीच फुसको चुहिने छानोमुनि बसेकाहरू अहिले पक्की मिनी घरमा बस्न थालेपछि उनीहरूमा खुसीको सीमा छैन।
मोरिक नाम आसाराम चौधरी हो। पहिले दिन तो अब का रहे सर, छोट छोट झोपड़ा रहे हमार, कठोक रहे। अब यहीं से पाछे अब नगरपालिका और RDN संस्था मिल के घर बना देने हमार। तो बढ़िया बा वही समुदाय में फेर बढ़िया हुई बा वही सब कुछ चीज। कठोक घरे में तो समस्या रहे सर, सांप कीड़ा काटी के डर रहे बरखा में। अब कठोक घर तो हो गई, पहले तो ऐसे ढोका फैनाई रहे, कुछ नहीं है, बस कत्तक पर्दा लगा के बैठी हमरे यहाँ।
मेरो नाम जमुना। पहिला त अब चुइन्थ्यो घर, खरको छानो थियो, चुइन्थ्यो, साँप किरा पनि आउँथ्यो। मेरो टाउकोमा त भाग्यो हो साँप। अब घर पाएपछि राम्रै त लाग्यो, अब के भन्ने।
मोर जोगीराम। पहिले झोपड़ी में भीटा भटके तो कठोर लगाई नान नान
खरिया भीटा।
खरिया भीटा का वो अब तो मजा लगता घर बना के नहीं पड़ता ना, छाक नहीं पड़ता।
नगर प्रमुख जनता आवास कार्यक्रम अन्तर्गत वडा नम्बर 4 को कौवापुर शिविरमा सुकुम्बासीका 33 घर, सोही ओडाका दलित तथा अति विपन्न गैर दलितहरूका 5 घर र वडा नम्बर 3 स्थित बलचौरको बादी बस्तीमा 7वटा घर निर्माण सम्पन्न भएका छन्। यस्तै चालु आर्थिक वर्षमा 34वटा घर निर्माणको प्रक्रियामा रहेका छन्। विपन्नका लागि घर मात्र होइन, पक्की चर्पी समेत निर्माण गरिएका छन्। विगतमा कतिपयले खुल्ला रूपमा त कतिपयले फुसको बाड र बोराको पर्दा बनाई चर्पीको प्रयोग गर्दै आएका थिए, तर पक्की चर्पी निर्माणले त्यो समस्या हटेको छ। यस्ता अति विपन्न नागरिकहरूको पहिचान गरी सरकारसँगको सहकार्यमा नागरिकलाई आवासको हक स्थापित गर्न आफूहरू लागि परेको राष्ट्रिय दलित नेटवर्ककी महासचिव पार्वती आग्रीको भनाइ छ।
अब त्यहाँका घर छनौट गर्दाखेरि गरिब, दलित, एकल महिला, HIV पीडित, समुदायबाट तिरस्कृत भएका विभिन्न सामाजिक संरचनामा एकदम पछाडि पारिएका मान्छेहरू, व्यक्तिहरूका घरहरू उहाँहरूले छनौट गरिदिनुहुन्छ। कम्तीमा पनि कोही संस्था आएर स्थानीय सरकारले चाहिँ आफ्ना के अरे प्रतिबद्धता पुरा गर्नका लागि यो घर निर्माण गरिदिएको हो भन्ने हिसाबले तपाईँहरू नजानुहोस्, यो तपाईँ हाम्रो अधिकार हो, तपाईँ हामीले चाहिँ पाउनुपर्ने हो। त्यो भएको कारणले तपाईँहरू आफ्नो पनि तपाईँहरू चाहिँ भनेर यसरी हामीले उहाँहरूलाई एकदमै अवेरनेस गरेर उहाँहरूलाई बुझाएर साझा बुझाइ गरेर गएको भएर।
विपन्न नागरिकका लागि आवास निर्माण गर्ने कार्यमा स्थानीय सरकारसँगै प्रदेश सरकारले समेत चासो दिन थालेको छ। यसकै लागि सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा लम्किचुवा नगरपालिकामा मात्रै 2 करोड विनियोजन गरेको छ। यो अवसरको फाइदा उठाउँदै नगर सरकारले आफ्ना 10वटै ओडामा विपन्नको घर निर्माणको थालनी गर्ने योजनामा स्थानीय सरकार छ। जात, धर्म, भाषा, सम्प्रदाय नभनी विपन्नताको आधारमा आवास निर्माण गरिने लम्किचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीको भनाइ छ।
हामीले पहिलो वर्ष नगर आवास भनेर 50 लाख रुपियाँ छुट्याएका थियौँ। पछि साइज सानो भइसकेपछि अलि साइज ठुलो बनाउन पर्छ भनेर अलिकति रकम फेरि पनि थप्यौँ हामीले, अपुग रकम। अनि उहाँहरूको घर बनाउन सक्ने स्थिति थिएन, अनि त्यही भएर हामीले बनाउनु पर्छ भनेर नगर आवास एउटा बजेट हामीले कार्यपालिकामा छलफल गरेर नगरसभामा पास गरेर नीति तथा कार्यक्रममा ल्याएर हामीले त्यो प्रक्रियाले चाहिँ अगाडि बढायौँ। अझ हामी 10वटा यही वर्ष आर्थिक मसान्तभित्र हामी छुन्छौँ र बनाउनु पनि पर्छ, किनभने अति विपन्न परिवार भएका कारणले उहाँहरूले एउटा घर बनाउन नसक्ने परिस्थिति भएका कारणले लम्किचुवा नगरपालिकाले सहयोग गर्ने र नगर प्रमुख आवास बनाउने भनेर निर्णय गरेर त्यसरी हामी अगाडि बढेको अवस्था छ।
स्थानीय सरकारले ठूला र बढी महत्त्वाकांक्षी योजना भन्दा पनि जनतालाई प्रत्यक्ष छुने वा दैनिक जनजीवनसँग सरोकार राख्ने यस्ता कामहरूमा ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो।